Hello, good morning everyone. हजुरहरूलाई फेरि सानो भिडियोमा स्वागत छ है। आज चाहिँ दुःखको खबर, साह्रै दुःख लाग्दो खबर छ। आफूले मिहिनेत गरेको त बेकार गयो। अनि हेर्नुहोस् न, अस्ति तपाईँहरूलाई भ्लगमा पनि देखाएको थिएँ है, आलुबारी चाहिँ यस्तो भएको छ। बेसी नै पानी परेर चाहिँ, अचम्मै पानी पऱ्यो नि त, त्यही भएर चाहिँ यहाँ आलु सबै पिल्सिएको छ। अब यहाँ छिप्पिएको छ कि छैन, नछिपिनु नपाई नै यस्तै भएको छ। हेर्नु नि, आलु उयो छ हौ, छैन नि, यत्रो यत्रो मात्रै छ, छिप्पिनु पाएन नि। दुःख लाग्छ हौ यस्तो भयो भने। यसपालि साह्रो पानी पऱ्यो कि। अब यत्तिकै राखिदिएको छु है, छिप्पिने छिप्पिन्छ, नछिप्पिने कुहुन्छ। बिस्तारै खन्नुपर्छ। हेर्नु न, हिजो पनि पानी पऱ्यो हो, आज पनि दिन यस्तै छ। पुरै बर्खा लागे जस्तै सबै पिल्सिने हो। कस्तो झ्याम झ्याम थियो हो बोट, यहाँ माथिल्लोपट्टि मामाहरूको पनि सबै पिल्स्यो। घरको छेउमा अलिकति त्यो राम्रै थियो है, त्यो पनि अब राम्रो हुन्छ होला भनेर पिल्सिनु थाल्दैछ, सबै पिल्स्यो। ए फापरबारी यस्तो दुःख गरेर रोपेको चाहिँ यस्तो भयो भने चाहिँ साह्रै दुःख लाग्छ। के गर्नु, कति मिहिनेत गरेर रोपेको सबै पिल्सिदियो नि। हाम्रो मात्रै हो कि अरूहरूको पनि यस्तै हो? दुःख लाग्छ आजको बिहानको दुःख खबर भनौँ।